Dear students of grade 10, welcome to my YouTube channel Easy English Learning Zone. कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो YouTube channel Easy English Learning Zone मा हार्दिक स्वागत छ। Today I am going to discuss about the exercises from the poem The Voice of Rain that is given in Unit 5 in your textbook. कक्षा 10 को इङ्ग्लिसको टेक्स्ट बुक अन्तर्गत युनिट 5 मा रिडिङ सेकेन्डमा दिएको the voice of rain भन्ने पोएमको एक्सर्साइजहरूको बारेमा म यो भिडियोमा डिस्कस गर्न गइरहेको छु। सुरु गरौँ एक्सर्साइज एबाट। Match the words in column A with their meanings in column B. मैले यहाँ कोलम एमा दिएको वर्डहरूको मिनिङ म्याच गरेर प्रेजेन्ट गरेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। Number A, eternal. Eternal means never ending, कहिल्यै नसकिने, कहिल्यै समाप्त नहुने, अनन्त। Number B, impalpable, not easily understood, सजिलैसँग बुझ्न नसकिने। Number C, vaguely. Vaguely means unclearly or not clearly, अस्पष्ट रूपमा, अस्पष्ट ढङ्गले। Number D, descend. Descend means comes down, come down, माथिबाट तल झर्नु अथवा तल ओर्लनुलाई हामीले डिसेन्ट भन्छौँ। Number E, lave. Lave means to pour out as water. It means spread, फैलिनु, खनिनु, खनाउनु, बग्नु। र पोएममा यसको खास मिनिङ, कन्टेक्स्चुअल मिनिङ चाहिँ वास आउट भन्ने हुन्छ, पखाल्नु, कुनै पनि चिजमा लागेको दाग अथवा फोहोरलाई पखाल्नु, हटाउनु। Number F, atomize, indivisible particles, सानो सानो जुन अणुहरू जसलाई हामीले फर्दर फेरि डिभाइड गर्न सक्दैनौँ, त्यस्तो सानो अणुहरूलाई अटोमिज भनिन्छ। Number G, rake. Rake means take care of. Let's go to exercise B. Fill in the blanks choosing the words given below. यहाँ दिएका वर्डहरूलाई हामीले खाली ठाउँमा भर्नुपर्ने हुन्छ। नम्बर एमा drought. The river ran dry during the drought. Drought भनेको खडेरी। खडेरीको अवधिमा, खडेरीको समयमा नदी सुक्खा भयो, नदीको पानी सुक्यो भन्ने अर्थ दिएको छ यो सेन्टेन्सले। Number B, it is still impalpable to understand how the earth originated. पृथ्वी कसरी उत्पत्ति भयो भन्ने कुरा अझै पनि रहस्यमय छ, अर्थात् बुझ्न नसकिने अवस्थामा छ। Number C, the company produces a wide variety of makeup and skin care products designed to gently and effectively beautify human skin. यो सेन्टेन्समा एउटा कम्पनीको बारेमा कुरा गरिएको छ जसले विभिन्न प्रकारका मेकअपका सामानहरू अथवा स्किन केयर प्रोडक्ट्स, छालाको हेरचाह गर्ने खालका सामानहरू प्रड्युस गर्छ, उत्पादन गर्छ, जसले मानिसको छालाको सुन्दरता ल्याउँछ। ब्युटिफाई भनेको सुन्दरता ल्याउनु, सुन्दर बनाउनु। Number D, his greatest ambition is to sail around the globe. उसको सबैभन्दा ठुलो लक्ष्य, एम्बिसन भनेको ग्लोबको वरिपरि घुम्नु हो, अर्थात् ग्लोब भनेको यो अर्थ हो, पृथ्वी। पृथ्वीको वरिपरि, पृथ्वीभरि घुम्नु उसको सबैभन्दा ठुलो लक्ष्य हो भनिएको छ। Number E, without training his musical talent remained latent. Training बिना उसको म्युजिकल ट्यालेन्ट अर्थात् जुन उसको साङ्गीतिक क्षमता छ, योग्यता छ, त्यो चाहिँ ल्याटेन्ट रहिरह्यो। ल्याटेन्ट भनेको इनएक्टिभ, निष्क्रिय रह्यो। Number F, what recks it whether they win or lose. उनीहरूले जित्छन् कि हार्छन् भन्ने कुरा केले निर्धारण गर्छ, केले बताउन सक्छ भनेर यहाँ क्वेसन गरिएको छ। रेक्स भनेको निर्धारण गर्नु, बताउन सक्नु। Number C, complete the summary of the poem using suitable words or phrases given below. यहाँ पोएमको समरी दिएको छ र समरीको बिचबिचमा केही ब्ल्याङ्कहरू राखिएको छ र त्यो ब्ल्याङ्कमा कुन वर्ड सुइटेबल हुन्छ त्यो एक्सर्साइजमा जुन लिस्ट दिएको छ वर्डहरूको, त्यसबाट हामीले सुइटेबल वर्ड खाली ठाउँमा भर्नुपर्ने हुन्छ। The poem is a conversation between the poet and the rain. यो पोएम पोएट र रेनको बिचमा, यो कविता लेख्ने कवि र जुन रेन, जुन बर्सात भन्छौँ हामीले, आकाशबाट जुन पानी परेको अवस्था, त्यो आकाशबाट खसेको पानीलाई हामीले बर्सात भन्छौँ। त्यो बर्सात र पोएटको बिचमा एउटा संवाद क्रिएट गरिएको छ यो पोएममा, कन्भर्सेसन, डायलग, कुराकानी। When the poet asks the identity of the drizzle, she replies that she is the poem of the earth. जब पोएटले ड्रिजललाई उसको आइडेन्टिटीको बारेमा, उसको परिचयको बारेमा क्वेसन गर्छन्, ड्रिजल भनेको सिमसिम पानी, सिमसिम पानी परिरहेको हुन्छ र त्यो सिमसिम पानी परिरहेको बेलामा त्यो सिमसिम बर्सात अथवा पानीलाई पोएटले तिमी को हौ, तिम्रो आइडेन्टिटी के हो, तिम्रो परिचय के हो भनेर क्वेसन गर्छन् र त्यसपछि ड्रिजलले अथवा त्यो रेनले के भन्छ त? Poem of the earth, I am the poem of the earth. म यो पृथ्वीको पोएम हो, म यो पृथ्वीको कविता हो। The rain expresses that it gives happiness to Mother Earth. रेनले के भन्छ त भन्दाखेरि उसले मदर अर्थलाई अथवा अर्थलाई, यो पृथ्वीलाई खुसी प्रदान गर्छ, आनन्द प्रदान गर्छ, मनोरञ्जन प्रदान गर्छ। The rain is a perpetual process which has different forms at different times. यो रेन एउटा पर्पेचुअल प्रोसेस हो। पर्पेचुअल प्रोसेस भनेको लङ लास्टिङ प्रोसेस, कहिल्यै नसकिने, रिपिट भइराख्ने, सधैँभरि रिपिट भइराख्ने, कहिल्यै समाप्त नहुने अनन्त प्रोसेस हो। Which has different forms at different times. विभिन्न समयमा उसको विभिन्न रूपहरू हुन्छ। रेनको विभिन्न समयमा विभिन्न रूपहरू रेनको हामीले देख्न सक्छौँ। It rises from the land as water vapour and ascends high up to the sky. यो चाहिँ पृथ्वीबाट माथितिर वाटर भेपरको रूपमा आकाशतिर जान्छ। It takes the form of clouds. त्यसपछि यो बादलमा परिणत हुन्छ। Though it changes its form or shape, its originality remains unchanged. यसको फर्म अथवा यसको सेप, मतलब यसको आकार प्रकार, यसको स्वरूप परिवर्तन भए तापनि यसको ओरिजिनालिटी चाहिँ सधैँ एउटै रहिरहन्छ। अनचेन्ज्ड भनेको अपरिवर्तनीय हुन्छ। यसको मौलिकता, यसको ओरिजिनालिटी, यसको ओरिजिनल क्वालिटी अनचेन्ज्ड रहिरहन्छ। It shows that nature is not fully understood. यसले के देखाउँछ त भन्दाखेरि nature is not fully understood. Nature पूर्ण रूपमा बुझ्न सकिने खालको छैन। Some parts of it always remain mysterious. यसका केही पार्ट्सहरू, यसका केही भागहरू, यसमा नेचरमा देखिने केही विभिन्न गतिविधिहरू के छन् त? मिस्टेरियस छन्, रहस्यमय छन्, बुझ्न नसकिने छन्, जसलाई हामीले कहिल्यै पनि बुझ्न सक्दैनौँ। The raindrops pour down from above to wash away atoms and dust layers. पानी जब आकाशबाट पानी पर्छ, उसले के गर्छ त भन्दा पृथ्वीमा भएका धुलोका कणहरू, धुलोलाई बगाएर लैजान्छ अथवा पृथ्वीलाई यसले सफा गर्छ, जमिनलाई यसले सफा गर्छ। It quenches the thirst of the dry earth and heals everything that is becoming lifeless. र रेनले पृथ्वीको जुन थर्स्ट हुन्छ, जुन तिर्खा हुन्छ, पृथ्वीको जमिन अथवा पृथ्वीमा बसोबास गर्ने जति पनि प्राणीहरू छन्, जुन तिर्खाएका हुन्छन्, उनीहरूलाई पानीको आवश्यकता हुन्छ। ती सबै चिजहरूको अथवा यो संसारको जुन तिर्खा हुन्छ, थर्स्ट हुन्छ, त्यसलाई क्वेन्च अथवा मेटाउने काम गर्छ। And heals everything that is becoming lifeless. Heal भनेको निको बनाउनु, सन्चो बनाउनु। जुन पृथ्वीमा लाइफलेस भएर रहेका हुन्छन् विभिन्न जीवजन्तुहरू, विभिन्न प्लान्ट्सहरू, बिरुवाहरू, लिभिङ थिङ्सहरू, पानी प्राप्त नभइसकेपछि उनीहरू लाइफलेस हुन्छन् अथवा मर्ने कन्डिसनमा ओइलिएका हुन्छन्। ती कुराहरूलाई निको बनाउँछ अथवा लाइफ प्रदान गर्छ, जीवन प्रदान गर्छ पानीले पृथ्वीमा भएका सबै चिजहरूलाई। In other words, the showers make the earth pure and beautiful. र अर्को शब्दमा सावरले अर्थलाई प्योर र ब्युटिफुल बनाउँछ। सावर भनेको लाइट रेन, बर्सात, जसलाई हामीले सावर पनि भन्छौँ। यसले पृथ्वीलाई चाहिँ शुद्धिकरण गर्छ र सुन्दर बनाउँछ। प्योर एन्ड ब्युटिफुल, शुद्ध र सुन्दर।
Finally, the poet observes that the life of rain is similar to that of a song. र अन्त्यमा पोएटले रेनको लाइफ र सङको लाइफ उस्तै हुन्छ भनेर तुलना गरेका छन्, अथवा rain is like a song, जसरी रेनको जुन साइक्लिक लाइफ हुन्छ त्यसरी सङको पनि त्यस्तै खालको लाइफ हुन्छ। A song has also a power to calm, heal, transform and thrill. गीतमा पनि त्यस्तो पावर हुन्छ जसले मानिसलाई शान्ति प्रदान गर्न सक्छ अथवा मानिसको मनलाई यसले हिल गर्छ, निको बनाउँछ। ट्रान्सफर्म भनेको यसले चेन्ज गर्छ, मानिसको मनस्थितिलाई, मानिसको स्वभावलाई, मानिसको भावलाई यसले ट्रान्सफर्म, चेन्ज गर्न सक्छ। एन्ड थ्रिल भनेको यसले एक्साइटमेन्ट क्रिएट गर्न सक्छ, रोमाञ्च प्रदान गर्न सक्छ। In the same way, repeated evaporation and condensation purifies the rain. त्यही तरिकाले जुन इभ्यापोरेसन र कन्डेन्सेसन जुन रिपिट भइराखेको हुन्छ, इभ्यापोरेसन भनेको बाष्पीकरण, पानीबाट पानीको तापक्रम वृद्धि हुँदाखेरि जसरी यो बाफ भन्छ त्यसलाई इभ्यापोरेसन भनिन्छ र त्यो बाफ फेरि चिसिएर फेरि पानीका थोपामा परिणत हुन्छ, त्यसलाई कन्डेन्सेसन भन्छ। यो इभ्यापोरेसन एन्ड कन्डेन्सेसन प्रोसेसबाट रेन चाहिँ के हुन्छ, प्युरिफाई हुन्छ, शुद्धिकरण हुन्छ। It ब्युटिफाइज, यहाँ ब्युटिफाइड भएको छ, यो ब्युटिफाइज हो। It beautifies the whole earth as a rhythm does to a poem or a music. जसरी रिदमले एउटा म्युजिकलाई अथवा एउटा पोएमलाई ब्युटिफाई गर्छ, सुन्दर बनाउँछ, अथवा गीत सङ्गीतमा अथवा कवितामा जुन ताल हुन्छ त्यो तालले गीत र कवितालाई जसरी सुन्दर बनाएको हुन्छ, रेनले पनि पृथ्वीलाई त्यसरी ब्युटिफाई गरेको हुन्छ, सुन्दर बनाएको हुन्छ। अब लागौँ एक्सर्साइज डीतर्फ। यहाँ केही क्वेसनहरू दिइएका छन्। Answer the following questions. Number A, what are the two voices in the poem? Who do they belong to? पोएममा दिएका दुईटा भोइसहरू के के हुन् भनेर यहाँ क्वेसन गरिएको छ र who do they belong to भनेर सोधिएको छ। The two voices in the poem are the voice of the rain and the voice of the speaker. यो पोएममा दिएका दुईटा भोइसहरू, एउटा चाहिँ रेनको भोइस र अर्को चाहिँ पोएममा बोलिरहेको जुन वक्ता छ, स्पिकर, त्यो स्पिकरको भोइस हो। The voice of rain belongs to nature and the voice of the speaker belongs to the poet or human being. Number B, how is the cyclic movement of the rain shown in the poem? पोएममा जुन रेनको साइक्लिक मुभमेन्ट छ, जुन चक्रिय मुभमेन्ट छ, चक्रिय प्रणाली छ, त्यो कसरी व्यक्त गरिएको छ भनेर सोधिएको छ। The water from the sea and land evaporates and rises high up in the sky. समुद्रबाट अथवा जमिनबाट पानी इभ्यापोरेट हुन्छ भनेको बाफ बनेर माथितिर जान्छ, rises up in the sky. Then it condenses and descends back to the earth as the rain. त्यसपछि यो कन्डेन्स हुन्छ, अर्थात् फेरि आकाशमा गइसकेपछि चिसिएर फेरि पानीको थोपाहरू बन्छ, त्यसपछि रेनको रूपमा अथवा बर्सातको रूपमा यो फेरि पृथ्वीमा फर्किन्छ। यस्तो खालको साइक्लिक मुभमेन्ट पोएममा रेनको बारेमा दिइएको छ। Number C, why are the showers necessary for the earth? पृथ्वीको लागि सावरहरू अथवा रेन अथवा बर्सात किन आवश्यक पर्छ भनेर क्वेसन सोधिएको छ। The showers are necessary for the earth to clean the earth and give life to living beings. यो पृथ्वीलाई सफा गर्नको लागि, पृथ्वीलाई सफा राख्नको लागि, पृथ्वीमा भएका सबै चिजहरूलाई सफा राख्नको लागि, त्यसपछि सम्पूर्ण जो लिभिङ बिङ्सहरू छ, जीव जन्तुहरू छ, सजीव वस्तुहरू छ, सजीव प्राणीहरू, उनीहरूलाई चाहिँ लाइफ प्रदान गर्नको लागि, जीवन प्रदान गर्नको लागि सावर आवश्यक पर्छ। Number D, how are the rain and music similar? Rain र म्युजिक कसरी उस्तै छन्? Rain and music are similar because both of them are rhythmic and pleasurable. Rain र म्युजिक उस्तै छन् किनभने यो दुवै रिदमिक छन्। रिदमिक भनेको यो दुवैको एक किसिमको रिपिटेड प्याटर्न अफ साउन्ड हुन्छ, जुन ताल हुन्छ। पानी पर्दाखेरि पनि एक किसिमको म्युजिकमा जस्तै आवाज आइरहेको हुन्छ, रिपिटेड साउन्ड हुन्छ र म्युजिकमा पनि के हुन्छ, त्यस्तो खालको रिपिटेड प्याटर्न अफ साउन्ड हुन्छ जसलाई ताल भनिन्छ, रिदम भनिन्छ। त्यो रिदमिक हुन्छ यो दुइटै। अनि प्लेजरेबल भनेको यो दुइटै आनन्ददायक हुन्छ, यो दुइटैले मानिसलाई आनन्द दिन्छ। त्यसो भएको हुनाले रेन र म्युजिक सिमिलर छन् भनेर पोएममा देखाउन खोजिएको छ। Number E, how are the clouds formed? बादलहरू कसरी बन्छ? Clouds are formed from water vapour that rises from the sea and land. समुद्रबाट अथवा जमिनबाट जब पानी वाटर भेपर बनेर आकाशतिर जान्छ र त्यो वाटर भेपरबाट आकाशमा क्लाउड्स बन्ने गर्छ। नम्बर एफमा सोधिएको छ, list the pair of opposite words from the poem. पोएमबाट opposite वर्डहरूको पेयरहरू लिस्ट गर्नुहोस् अथवा त्यसको सूची बनाउनुहोस् भनेर भनिएको छ। यहाँ केही अपोजिट वर्ड्सको पेयरहरू लिस्ट गरिएको छ। ल्यान्ड, ल्यान्डको opposite word heaven, shower and drought, सावरको opposite word drought, सावर भनेको बर्सात, ड्राउट भनेको खडेरी। Day and night, wrecked, unwrecked, rise, descended, rise भनेको माथि जानु, डिसेन्डेड भनेको तल झर्नु, ओर्लनु। र लास्ट पेयर छ चेन्ज्ड, सेम। चेन्ज्ड भनेको परिवर्तित, सेम भनेको उस्तै। This much for today. Thank you.